मर्निङ साथीहरू, आजको यो बिहानको सुरुवातसँगै आजको दसैँको दिन, आज तपाईहरुलाई ह्याप्पी दसैँ भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गर्दैछु। र तपाईहरुलाई चाहिँ जहाँ जहाँ हुनुहुन्छ, जसरी जसरी दसैँ मनाइराख्नु भएको छ, तपाईहरु सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै मेरो यो भिडियो चाहिँ आजको यो ब्लग चाहिँ म स्टार्ट गर्दैछु। आज चाहिँ म चाहिँ अहिले चाहिँ जापानमा छु अनि जापानमा चाहिँ मेरो चाहिँ काम आज छैन अनि मैले चाहिँ काम बिदा राखेको छु दसैँको लागि भनेर। सुसी चाहिँ अहिले काममा गएकी छिन्, उसको चाहिँ बिहानको काम चाहिँ बिदा राख्नै मिलेन केही गर्दा पनि। सो ऊ चाहिँ अहिले चाहिँ काममा गएको छ र ऊ चाहिँ 2 बजीदेखि 3 बजीको बिचमा आउँछ। र एकजना भाइ, सुसीको भाइ अनि मामाको छोरा, उहाँ भाइ पनि आउँदै हुनुहुन्छ। सो त्यसको लागि चाहिँ मैले चाहिँ आज दसैँ मनाउने भन्ने कुरा भएर चाहिँ मैले चाहिँ आज चाहिँ कम्पनीबाट चाहिँ कामबाट बिदा लिएको छु। मैले चाहिँ आज चाहिँ घरको सबै कुराहरू चाहिँ खाना पकाउनेदेखि लिएर खाने कुराहरू सबै मैले नै बनाउनु पर्ने हुन्छ। सुसीहरू आइन्जेलसम्म, किन सुसी काममा गएको हुनाले गर्दाखेरि उसले बनाउनु पाएन, अब भ्याएन नि त ऊ चाहिँ, त्यही भएर चाहिँ मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो त्यही भएर अहिलेको अब 10 बजिसकेको छ, म उठिसकेको छु अनि म यसो मुखसुख ब्रस गरेर चाहिँ अब हल्का फ्रेस भएर चाहिँ अब चाहिँ म चाहिँ खानाहरू बनाउने, के के बनाउने भन्ने खालको तरिकाले चाहिँ आज म बनाउँदैछु। सो अब रुमहरू अझै मिलाउनै छ यहाँको कुराहरू, सो सबै कुराहरू मिलाउनु बाँकी नै छ अनि खानाहरू पनि बनाउनु सबै कुरा अब नै स्टार्ट गर्ने हो। सामानहरू चाहिँ हिजो ल्याएको छ, कति कुराहरू नपुगेको कुराहरू भरे सुसीले आउँदाखेरि लिएर आउँछ। सो म चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा के बनाउने भन्ने कुरा चाहिँ थाहा छैन, अब हेर्दै जाउँ के के बनिँदै जान्छ। सो तपाईँहरूलाई चाहिँ म आजको यो मेरो ब्लगमा दसैँ स्पेसल अनि मैले बनाउने कुराहरू के के बनाउँछु यो सबै कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछु। मैले बनाउनै पर्ने अवस्था आउँदाखेरि चाहिँ बनाउँदैछु, हेर्दै जाउँ अब के के बनाउन सक्दो रहेछु। सो अब नआएको कुराहरू चाहिँ अब युट्युबमा हेर्दै बनाउने कोसिस गर्नेछु, कस्तो हुन्छ। अनि मेरो ब्लगलाई चाहिँ, मेरो भिडियोलाई चाहिँ यो हेरिदिनु होला अन्तिमसम्म, जति सक्दो धेरै हेरिदिनु होला है त भन्दै अब म चाहिँ खानेकुराहरू के के छ अब यसलाई चट्ट हेरेर बनाउने तर्खर अनि स्टार्टिङमा लाग्दैछु है त। सो यहाँ चाहिँ रायोको साग रहेछ, हिजो सुसीले लिएर आएको, अनि यो चाहिँ उसले केलाएर धोएर चट्ट राखिसकेको छ। सो यो चाहिँ हामी चाहिँ केमा खान्छौँ भनेदेखि सुँगुरको मासुमा हालेर खान्छौँ। यो सबैभन्दा पहिला चाहिँ म के बनाउँछु भनेदेखि आलुदमको लागि होइन, आलुदम बनाउने, त्यसको लागि चाहिँ म चाहिँ आलु उसिन्दैछु र आलु उसिनेर यसलाई बनाउँदैछु है त। सो मैले चाहिँ यहाँनिर चाहिँ हल्का यहाँ आलुलाई चाहिँ धोएर पखालेर चाहिँ यसलाई चाहिँ अब उसिन्दैछु। अनि यसलाई चाहिँ आलुलाई चाहिँ उसिनेर चाहिँ अब म यसलाई आलुदमको लागि बनाउने रेडी गर्दैछु। सो त्यसको लागि चाहिँ म आलु सबैभन्दा पहिला उसिन्नेछु। यसलाई कुकरमा राखेर सो अब यसलाई म बनाउँदैछु है त। आलु पनि उसिनेर टक्क रेडी बनाइसकेँ। अनि यहाँनिर जस्तो हिजो सुसीले नै काटेको त्यो काँक्रा अनि गाजर अनि मुलाहरू काटेर पनि ठिक्क पारेको छ। अब मलाई हिजो भनेको चाहिँ सुन्दाखेरि चाहिँ आलुदम बना भनेर भनेको जस्तो लाग्थ्यो र मैले आलुदम बनाउने भन्ने खालको तरिकाले सोच्दैछु। फेरि यता यो अचार पनि बनाउने खालको जस्तो छ, कुन बनाउने कुन बनाउने भयो। सुशीलाई फोन गरेको पनि लागेन, ए लागे पनि ऊ काममा भएर फोन उठाएन। अब म के बनाउने भयो कि यो आलुदम बनाउने हो कि अचारमा यो आलु हालेर मिसाएर बनाउने हो कि, अलिकति कन्फ्युजन भयो। भरे मिस्टेक भयो भनेदेखि त फेरि उसले सोचेको जस्तो भएन भने त फेरि होइन त्यहाँ पनि बर्बाद हुन्छ। सो म के बनाऊँ के बनाऊँ भयो। अब म चाहिँ यसमा दुइटैमा बनाइदिने हो कि भन्ने खालको सोच बनाउँदैछु। अलिकति आलुहरू हालेर यहाँ अचारमा पनि हालेर आलु हालेर बनाउने, सो आलुदमलाई पनि अलिअलि त्यसैमा बनाउने भन्ने खालको तरिकाले चाहिँ म जाँदैछु। सो अहिले चाहिँ म चाहिँ अचारको लागि पहिला त्यो काटेको काँक्राहरू अनि मुलाहरूको गाजरहरूको काँक्राको लागि त्यसको अचारको लागि चाहिँ मैले चाहिँ हल्का आलु पनि मिसाइदिएँ। अनि त्यहाँ भएको कुराहरूमा चाहिँ तेल पकाएर चाहिँ हाल्दैछु। सो यो हालेपछि चाहिँ अचार चाहिँ अब मिक्स गरेपछि हुन्छ देखियो। सो यो तरिकाले मैले चाहिँ यसलाई चाहिँ बनाएँ होइन। अब यसलाई मिक्स गरौँ। सकियो त। खोर्सानी चाहिँ एकदमै कम भयो। सो यो सुसीले हलालबाट लिएर आएको भन्थ्यो खोर्सानी, डल्ले खोर्सानी, तर पिरै छैन कि यसको। मैले चाहिँ हरियो खोर्सानी त्यो लामो लामो त्यो लिएर आऊ भनेको थिएँ, यस्तो ल्याएछ। अब यसले पिरै हुँदैन कि, गुलियो जस्तो मात्रै हुन्छ यो खोर्सानी चाहिँ, त्यति टेस्टी छैन। अब यो अचार चाहिँ हुनुको लागि भयो, तर त्यस्तो राम्रो भयो जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। के नपुग्यो के नपुग्यो जस्तो भयो। Not bad, नमिठै भनेर भन्न चाहिँ मिलेन, तर ठिकै छ। बिचमा चाहिँ अलिकति बिजी भइयो, अनि बिजी भएर चाहिँ कामहरू गर्दाखेरि चाहिँ अलिकति भिडियोहरू बनाउन सकिनँ सबै कुराहरू। अनि अहिले चाहिँ म चाहिँ मासु पोल्दैछु। यहाँनिर चाहिँ सेकुवा, यो मतलब सेकुवा मतलब पोलेको मासु भनौँ न, लाई चाहिँ मैले बनाउँदैछु। पोलेको मासु यहाँ पोल्दैछु। अनि यहाँ चाहिँ खुट्टा भयो, यहाँनिर भित्र यहाँ यसरी यो ग्यासको तलतिर बनाउँदैछु। सो यहाँसम्म आइपुग्दाखेरि यहाँ चाहिँ अब मैले खसीको मासुलाई हल्का ग्रेभी जस्तो बनाएर यहाँ चाहिँ कुकरमा हालेर बनाएको छु। अनि मैले अरू चाहिँ के बनाएँ भन्दाखेरि यो मैले अघि सुरु गरेको यो चाहिँ आलुदम भयो, यो अचार भयो, यहाँ चाहिँ सुँगुरको मासुमा के भन्छ साग, रायोको साग हालेर बनाएको। सो यहाँ चाहिँ छ मेरो के छ भने भुटानलाई चाहिँ, भुटान चाहिँ यहाँनिर चाहिँ यो पनि बनाएको छु। सो यति भइसकिसकेपछि अब चाहिँ खानेकुराहरू लगभग लगभग बनाइसक्यो। अनि अरू के रह्यो भन्दाखेरि अब यताको यसो मिलाउने कुराहरू मिलाइयो, सरसफाइहरू गरिसकेको छ। अब चाहिँ लगभगै कति बज्यो यहाँभन्दा 2 बज्न आँटिसक्यो। सो सुसी पनि आउने बेला भयो अब चाहिँ। अनि भाइ र सुसी एकैचोटि आउने भन्ने कुरा छ, उनीहरू दुवैजना आउँदाखेरि। सो हामी चाहिँ अनि त्यसपछिको यो दसैँ चाहिँ हाम्रो मनाउनेछौँ। सो यहाँ हाम्रो चाहिँ अगाडि चाहिँ राखेको यो हाम्रो चाहिँ दसैँको लागि हिजो नै सुसीले यो चाहिँ उसले आफूले मिलाएर राखेर गएको थिए। जमरा पनि राखेको थियो सुशीले। सो यहाँ जमरा छ, अनि यहाँ उसले यो कलश पनि बनाएको छ, अनि सिन्के धुप बाहिर राखिरहेछ। अनि यहाँ यो के हो, यो बाती बनाएर यहाँनिर यसलाई के भन्छ, यो दियो पनि बनाएको छ। अब त्यहाँनिर टिका मुछ्ने त्यो चाहिँ उसले आफै आएर म गर्छु भनेर गएको छ। सो यस्तो छ यो हाम्रो चाहिँ बनाएर आजको दसैँको दिन चाहिँ हामीले चाहिँ यसरी चाहिँ जापानमा हामी कामको व्यस्तता हुँदाहुँदै पनि सब अब यसरी दसैँहरू मनाउनु खोजिरहेको छौँ, मनाइरहेछौँ। सो त्यही हो, अब आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले पनि कसरी मनाउँदै हुनुहुन्छ होला। सो तपाईँहरूले अब विदेशमा रहँदाखेरि यस्तै हो, अब कसैको काम कसैको के छुट्टी दिँदैन कम्पनीले होइन, कामबाट छुट्टी नदिएपछि काममा जानै पर्यो। सो मेरो चाहिँ हिजो मात्रै मैले पनि बिदा मागेँ, तर अलिअलि सुन्नु चाहिँ पर्यो र पनि बिदा चाहिँ दियो। अनि अलिकति सजिलै छ बिदा माग्नुको लागि चाहिँ मेरो चाहिँ, तर अलिकति अगाडि भनेको भए हुन्थ्यो, किन एकैचोटि यसरी बिदा माग्छस् भन्ने खालको कुरा गर्दै थियो। सो हाम्रो अगाडिदेखि प्लान चाहिँ भइरहेको थियो, तैपनि फिक्स नै चाहिँ नभएको जस्तो अवस्थामा अहिले चाहिँ फिक्स भएर हामी चाहिँ यसरी गरेर छौँ। अब ल सुसी आउन आँटेको छ, हाम्रो दसैँ यस्तै हुँदैछ। अनि अब के के हुन्छ है त, अब दसैँहरू टिका सिका लगाइन्छ होला, अब खानपिन यस्तै त होला नि आजको दिन होइन। सो तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला, स्टे ट्युन। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने म अति खुसी हुनेछु र तपाईँहरूले भिडियो हेरिदिनु भयो भने अन्तिमसम्म झनै खुसी हुनेछु है त। बालिसक्यो बत्ती।
दाजुभाइ है यता चाहिँ।
ल हामी चाहिँ अहिले चाहिँ अब भाइ पनि आइसकेको छ अनि सुसी पनि कामबाट आइसकेको छ।
ए
अब हाम्रो टिका लाउने कार्यक्रम सुरु हुन आँटेको छ होइन।
मलाई भाउजूले दिएको
अनि के गर्ने, खानपिनहरू चाहिँ सबै बनाएर रेडी भइसकेको छ। अब हामी भोक पनि लागिसक्यो अनि टिका लाएर खाने हो होइन। भाइ चाहिँ हाम्रो टक्क भाइ हुनुहुन्छ, पोहोर पनि तिहारमा भेट भएको थियो हाम्रो। अब एकैचोटि
भाइ त क्यामेरा साई होला।
फेरि एकैचोटि यो दसैँमा मात्रै, फेरि तिहारमा आइन्छ नि, फेरि भेट भइन्छ सुशीले।
तिहार त तिहारमा भेट्नुपर्छ फेरि।
तर दसैँ तिहार ऊ छैन नि, टिका त लाउनु त माला लाउनु त भएन नि त होइन।
अह मिल्दैन फुको यसो खानपिन मखमली फुलाएको थिएँ, अब भएन।
सुशीले ऊ बाहिर चाहिँ भाइको लागि मखमली रोपिरहेको थियो।
जुम गरेर देखाइदिनु।
ल हाम्रो सुशीको केही छ भनेदेखि आजको दसैँकोमा भनिदियो।
केही छैन, यी अब राम्रो बनाउनु भएछ।
टिका चाहिँ टिकाको चाहिँ अब सेतो, हाम्रो चाहिँ सुशीले सेतो टिका लाउँछ अरे,
होइन, हामी मत्तालीले सेतै हो, जसले गुरुङ, तामाङ, राई, लिम्बू सबैले।
हामी त रातै लाउँछौँ
तपाईँ देवान के हो, तपाईँ मत्ताली होइन?
है। त्यो नै
जानिराख्नु, सिकिराख्नु, सेतो लाउनुपर्छ हामीले।
रातै लाउने भन्दै थियो घरमा होइन, सेतो लाउने कुरा गर्थ्यो। मतलब त हामी त
यस्तो हो, तपाईँहरूले रातो कसरी लगाएको भन्ने नि, त्यो रातो टिका लाउँदा राम्रो देखिन्छ भने रहरले लगाएको, नबुझेर लाउनु भएको।
होला त्यो पनि। ल ल ठिक छ, टिका लाउँ अब।
तर मलाई त सेतै राम्रो लाग्छ।
ल हाम्रो सेट पनि सबै रेडी भयो। अब टिका लाउने कार्यक्रम यो सेट भयो नि त सबै।
सेट के भनेको? सेट भनेको ए सेट
अनि हामी अब टिका लाउँछौँ। यसो गर्नु होइन,
न यस्तो सिरियस।
अब एकचोटि ल फर्किहाल्नु। अब यो चाहिँ के छ भने भाइको चाहिँ अहिले यो साल टिका रहेन रहेछ।
फेरि गर्नु न, म हाँसेँ नि त अघि।
केही हुँदैन त्यस्तो त हुन्छ त, कहाँ टेक गरिरहँदो रहेछ। अब यो साल भाइको चाहिँ टिका रहेन रहेछ, त्यही भएर चाहिँ अहिले जमरा दिन त मिल्यो नि त,
भाइलाई त हुँदैन अब। फुको फुको जमरा पनि मिल्दैन।
मिल्दैन। अब तिमीलाई चाहिँ अब यसो टिका चाहिँ लगाइदिउँ होइन, टिका आशिष पनि दिनु, यसरी लाउँछ होइन।
ल
ल है अब तिमीलाई गरिसक्यो, तिमीलाई अब के भन्छ
तिनचोटि माथि यसो यसो गर्छ कि कसो? अलिक मिलाएर सेन्टरमा यहाँ
नर लाउँदैछु नि त यार।
मिलाएर।
विजय दशमीको के भन्छ 2082 सालको चाहिँ नेपाली होइन, तिमीलाई चाहिँ शुभकामना। अनि यसरी काम गर्दै जानु, अलि धेरै पैसा कमाउनु, यसरी लिएर यहाँनिर यति राख्नु होइन।
खालि त्यस्तो नभन्नु न हौ, राम्रो राम्रो भन्नु न।
के भन्नु त होइन भाइ, अलि सिकाउनु त।
हजुर।
अनि
फेरि नगर्नु, राम्रो दसैँमा त राम्रो लगाइदिनु।
सुस्वास्थ्य दीर्घायुको कामना होइन। अरू के भन्छ तिमीलाई
मिलेन क्या
मिल्छ हौ सुसी नभन न। अनि दीर्घायुको कामना, एकदमै हाँसी खुसी अनि के भन्छ स्वस्थ रहनु, खुसी रहनु।
अब फेरि दुबो जस्तो पनि भन्नु न।
दुबो जस्तो म होला नि त अब
दुबै
दुवै छैन। सो ठिक छ, भयो, धेरै भयो क्या।
धेरै नराम्रो लाग्दिनु भयो होला।
तिमी हल्लिएको हल्लिएको गर्छौ ल, टाँसिएको छ, एकदम राम्रो, एकदम राम्रो, खुसी भएर
अब फेरि मजाले आशीर्वाद दिनु त बाहुनले जस्तो।
बाउले
रहनु
नाच होला भिडियो।
के
होइन, त्यस्तै हो नि त।
आशीर्वाद त अलिक मजाले 1-2 मिनट दिन्छ त बाजेहरूले त।
दिएँ त अनि मैले स्वस्थ दीर्घायु रहनु भनेर भने त अनि होइन, अझै दिनु।
अरू अरू ल रिसो लाएर मजाले आशिषै भएन के यो।
अब भएको जति जानेको जति सकिसक्यो होइन।
ल
ल अब त के भन्नु त, अब दुर्गा भवानीले रक्षा गरून् तिमीलाई होइन, हिँड्दा ठेस नलाग्नु देश
दुर्गा भवानीले विदेशको ठाउँमा भनेर के के आउँदैन। म त हाँस उठेर
भयो हौ सुसी।
यस्तो होइन के आशीर्वादै कस्तो नराम्रो, राम्रै दिनु पर्यो।
उसले चाहिँ तल झारिसक्यो क्या, ल भन्दैछु त, ल फेरि आशीर्वाद।
ल सिरियस भयो।
ल म त सिरियस नै छु अघिदेखि, अब तिमी चाहिँ विदेशको ठाउँमा तिमीले भन्यो नि त। सो अलिकति राम्रो हो, होसियार भएर हिँड्नु काम गर्दाखेरि, अलिक धेरै अनि के भन्छ चिन्ता धेरै नगर्नु, मनमा कुराहरू नखेलाउनु, मजाले काम गरेर हिँड्नु, अनि
निहोङ्गो जान्ने।
निहोङ्गो जान्ने हुनु
निहोङ्गो त जेउजु देश।
होइन, जापानिज जान्ने हुनु, निहोङ्गो जान्ने हुनु, अनि त्यस्तै हो। अब तिमीलाई आशीर्वाद त्यति नै धेरै दियो भने पनि लाग्दैन क्या।
केटाकेटीले गरे जस्तै आशीर्वाद पनि दियो।
जे भए पनि चाहिने कुरा दिइहालेँ त मैले। यो चुडाउनु होइन, चुडाउनु पऱ्यो नि,
होइन,
उखालेको त हुँदैन होला, माटोसँगै आउँछ नि त नि।
चुडाउने त हो नि, थाहा थिएन।
ए
राम्रो राम्रो यो निकाल्नु के यता यता
तर पोहोरको जत्तिकै राम्रो छैन कि आमा।
धेरै बाक्लो भएछ। यो राम्रो राम्रो चाहिँ निकालेर लगाइदिनु भनेको के। खै म नि निकाल्छु यसरी छाल लाउनु दिनुहुन्न दुईतिर मजाले कानमा झर्दैछ।
भन म निकाल्दैछु। के लगाइदिनु यहाँ? अब तिमीलाई
ल
के भन्छ आशीर्वादसँगै तिमीलाई के भन्छ यो ऊ के पऱ्यो यो दक्षिणा?
मिलाएर लगाइदिनु। जमरा केही जान्दैन हौ, केही जान्दैन।
दक्षिणा पनि यसैमा टाँसेर। यो त मेरो होइन नि, यो तिम्रो, यो मेरै दिन्छु तिमीलाई। ल
ए
अब यो सबै राखेको तिम्रै हो नि त, भरे मैले थाहा नपाई झिकेर लगिहाल्नु नि।
अनि चाहिँ केही छैन, आशीर्वाद हो।
ल है त।
यति चाहिँ एक्सपेक्ट गरेको थिइनँ है यस्तो चाहिँ, छ्या।
अनि एक एक हजारको मात्रै छ नि त यो सबै, अनि एउटै हो।
ल ल ल, खै ढोकौँ न त अब।
ओके ए लु भयो भयो, पर्दैन पर्दैन।
छ्याम नहसाउनु न, म त हाँस्दा हाँस्दा ल
ल यहाँ गर नि त, भइहाल्यो नि। ए लु आशीर्वाद पर्दैन होस्।
खुट्टामा ढोक्नु खोजेको थिएँ, अब अहै हुँदैन भने। ल भाइ
हुन त किन हुँदैन, हुन्छ। फुल त दिनु मिल्यो नि त होइन?
हुन्छ नि भाइ, फुल त हुन्छ।
हो त्यो हुन्छ।
भाइलाई अब दसैँमा सेतो फुल
ल भाइ, अब यसपालिको दसैँको टिका त पहिला पनि नलाउने, अलि नलाउने रहेछ। अब टिका लगाएर टक्क दिँदा झनै राम्रो देखिन्थ्यो, झनै राम्रो हुन्थ्यो।
झनै राम्रो
यो चाहिँ फुल मात्रै।
भाइलाई दसैँको। अब यो वर्ष यस्तै भयो होइन, अर्को साल चाहिँ टिका लाउने भयो भने मजाले लाउनु ल भाइलाई।
अर्को साल मजाले। अब यसपालिको दसैँ हाम्रो चाहिँ यस्तै भयो होइन।
सबैजना भएर ल भाइ, भेनाले बनाउनु भएको के के डोलाहरू के के गर्नुभएछ।
यहाँको निकालेनौ, यो हालेनौ, यो हालेनौ, यो
हजुर म हाल्छु, अब त्यहीँ राख्दै गर्नु ल ल।
म त दिदी खान्छु होला, मैले त छोडे हो।
होइन आज चाहिँ खाऊ, आज चाहिँ केही, आज चाहिँ खाऊ है, आज चाहिँ खानुपर्छ हुँदैन, आज चाहिँ खाने हो।
होइन दिदी, यो त
ल ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ त।
कोही एप्पल जुस, कोही कोक, कोही चाहिँ बियर।
यस्तै अलि म त खान्छु। कस्तो भने नुनहरू लागेको रहेछ भाइ।
धुप उता हटाइदिनु त भाइलाई, उता ल्याउनु त, म यता राख्छु।
यो सबै हटाउने
अँ अहिलेलाई हटाइदिउँ होला कि धुप मात्रै यता ल्याउनु त,
होइन, यो उता राखिदेऊ नि त, ऊ पछाडि लगाइदेऊ।
अगाडि यता धुप त। ल ल है भाइ, चिसो चिसो कस्तो मिठो भयो कि भएन?
ए मिठो छ दिदी।
मिल्यो,
भेनाले ठिकै म त
ठिकै मात्रै भएछ। मेहनत गरेको छु। मिठो चाहिँ भयो कि भएन अब त्यो चाहिँ मलाई मिठो लागिरहेको।
आएको जति। तपाईँलाई त जे भने लाग्दैछ हौ।
कति वर्ष भयो तपाईँ आउनु?
8 वर्ष भयो
10 वर्ष हुन आँट्यो नि। 16मा आएको भनेपछि 25 भयो भनेपछि कति भयो त?
होइन,
9 वर्ष कम्प्लिट भयो।
8 8।
9 वर्ष कम्प्लिट।
ए म आएको बेला चाहिँ 8 वर्ष भएको थिएछ, त्यही हो नि।
अब 5 वर्ष चाहिँ, ए 10 वर्ष चाहिँ बस्नुहोस् त्यहाँभन्दा धेर बस्नुहुँदैन।
अब म 10 वर्ष लु, म त 5 वर्ष पछाडि त कम्प्लिट जान्छु होला।
जाऊ तिमी चाहिँ, म यहाँनिर एक अलिअलि कमाएँ। अब 10 वर्ष बस्यो भने चाहिँ पुग्छ।
तर यहीँ बस्ने बानी पनि भयो एक वर्षमा म कस्तो भयो बानी भयो जस्तो। यहाँ इजी छ है, इजी चाहिँ जे कुरा नि इजी के। अब त्यो हामीले केही दिमागै लाउन नपर्ने, सबै कुरा ठ्याक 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 हुन्छ नि त। जेमा नि खानेकुरादेखि लिएर हरेक कुरामा ठ्याक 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 भएर होला।
म चाहिँ
यहाँ इजी चाहिँ लाग्यो है, लाइफ स्टाइल चाहिँ इजी, काम चाहिँ धेरै गर्नुपर्ने।
म त्यस्तो मन पर्दैन। त्यस्तो इजी चाहिँ त्यो ऊ जस्तै भयो क्या, त्यो रोबोट जस्तो खालको इजी त मन पर्दैन मलाई।
रोबोट मलाई चाहिँ यस्तै मनपर्छ, इजी ट्याक ट्याक ट्याक।
इजी त मनपर्छ, त्यही भएर इजी नै मन परेर मैले कम्पनी नछोडेको। तर त्यस्तो पनि होइन क्या, जस्तो
होइन मलाई भन्नु खोजेको यहाँको चाहिँ सजिलो छ भनेको क्या हरेक कुरा।
बुझेँ तिमीले भनेको कुरा गरेर म बुझिहाल्छु क्या।
अब यहाँ मलाई न भाषा आउँछ न के छ, तर सबै कुरा उयो सिग्नलले मात्रै पनि होइन, ए यो भन्नु खोजेको रहेछ भनेर कस्तो मजाले बुझिन्छ क्या यहाँको।
लाइफ चल्छ भनेको इजी। त्यो त नेपालमा पनि बुझ्छ मान्छेले,
यहाँ त धेरै गाह्रो छ नि त कमाउनु यहाँको।
भन्नु भन्नु भनेदेखि बुझ्छ। तर अब नेपालमा सामानहरू पाइँदैन, भन्ने कुराहरू पाइँदैन, केही छैन, सुविधाहरू छैन।
तर जापानको मलाई क्या सोचेँ भने होइन यिनीहरूले के के चाहिँ दिमाग लगाएको हो जस्तो लाग्छ क्या। त्यो कता कता बजारतिर निस्क्यो भने क्या सामानहरू देख्यो भने के के दिमाग लगाएर कसरी बनायो यो भन्ने जस्तो हुने क्या।
टेक्नोलोजीमा त जापानमा त अलिक कसैले सिक्न सक्दैन। ठिक छ, भाइको उमेरमा ठिक्क हो क्या यो उमेरमा जापान विदेश आउनु भनेको।
होइन भाइ, तिमीले रिग्रेट गर्दैनौ पछि। अलिक सानै एजमा आयो नि त, तपाईँहरू अलिक धेरै भयो
ब्याचलर गरेर आउने होइन क्या विदेश भनेको,
+2 सकेर तपाईँले
+2 सकेर आइहाल्ने हो
जोइन त गरेको छैन, जोइन त गरेन।
अलिक ढिलो गर्नुभएको छ। मलाई त यस्तो लाग्छ म ढिलो आएछु जापान जस्तो लाग्छ, अलिक छिटो आउनु पर्ने रहेछ अनि अलिक उयो भएपछि नेपाल जानुपर्ने।
ब्याचलर। ए अहिले चाहिँ भर्खर थाहा भयो, जमानामा आऊ भन्दा चाहिँ घुमिराख्ने नभएको पनि तिमी मैले गर्दाखेरि तिमी प्रोसेसमा आएको थियौ भनेदेखि 3 देखि 4 वर्ष अगाडि आउँथ्यौ तिमी।
ए दुःख अलिक छिटै नपाउनु नलेखेको रहेछ त्यही भएर।
बरु समयमा दुःख पाउने सकिहाल्ने हो नि त।
तर भाइहरू छिट्टै आयो, राम्रो हुन्छ पछि वर्किङ पाएपछि त आनन्दै बे गर्ने। अनि
आनन्दै हुन्छ उनीहरू, तिमीहरूको पो आनन्द हुन्छ त, कस्तो कुरो गर्छौ यार।
तर है डिपेन्डेन्टमा आउनेलाई त लास्टै आनन्द लाग्छ मलाई। काममा जानु मन लाग्यो नजाने, टाउको दुख्यो भनेर फोन लगाइदियो बस्यो।
लगाइदियो बस्यो, त्यो पनि बुढाले गरेर, फेरि बुढाले म तिमीले पो आफै गर्छौ त, मान्छे गरेको छौ एकचोटि त।
त ल कसम ल, मैले तपाईँलाई अहिलेसम्म फोन गर्नु लागेको छु। म सुरुमा त हो, काम पनि मैले आफै खोजेर गरेँ हो। अनि जापानिजको खाइसम्म म आफै फोन गरेर ट्रान्सलेट गरेर हुन्छ कि कसरी म आफै भन्छु।
बुढाहरूलाई फोन गर्न लाएर अनि
तपाईँलाई कहिले यो लगाइदिनु त, यसलाई यसो भनिदिनु त भनेर भनेको छु। कामै आफै खोजेर गरेको भने सोध्नु।
डिपेन्डेन्ट त्यत्तिकै सजिलो त हुन्थ्यो, नामै त डिपेन्डेन्ट अनि के हो नि।
डिपेन्डेन्ट भने के, म त त्यस्तो डिपेन्डेन्ट जस्तो भएर त हिँडेको छुइनँ नि त। तपाईँलाई साथमा लिएर कहीँ हिँडेको छुइनँ आफै, बरु तपाईँ पो हिँड्नु थाल्नु हो के न लु भन्नु त। हो यहाँ केही थाहा छैन, जापान बसेको यहाँ 10 वर्ष भयो, केही बाहिरको कुरा केही थाहा छैन।
यस्तो हो नि त,
मैले पछि पछि लगाएर हिँड्छु, म डुल्छु नि त, कहाँ के छ हेर्छु फ्री टाइम हुँदा।
तिमीलाई त जस्तो यस्तो हो नि त, थाहा नभएको कुरा त तिमीले त सोध्नु सक्ने ठाउँ छ नि त। जस्तो हाम्रो पालामा कसैलाई सोध्नु ठाउँै थिएन, कसलाई सोध्ने?
तपाईँलाई केही थाहै थिएन, म आएपछि त थाहा भएको हो त नि। अनि भन्नु होइन, डुल्नु पनि पर्ने रहेछ। म त सुरु सुरुमा मैले यहाँ आएपछि होइन यसरी हुँदैन, अब आफै थाहा पाउनुपर्छ भनेर कता के सबै अब मलाई सबै थाहा भइसक्यो। त्यही भाषा अलिक आउँदैन, भाषा अलिक सिक्दैछु।
कडा हो तिमी।
हो त नि।
कति बज्यो?
ए
सो अहिले चाहिँ हाम्रो चाहिँ दसैँ सकिएर बाहिर निस्केको छौँ। बाहिर निस्केको मतलब भाइ चाहिँ अब फर्किने। सो यो चाहिँ टाइम लगभग यहाँनिरको 8:30 भइसक्यो। अहिले चुरुमी स्टेसनमा छौँ। अनि यहाँबाट चाहिँ हामी भाइलाई चाहिँ हामी स्टेसनमा छोडेर अनि हामी चाहिँ ब्याक हुँदैछौँ। भाइ चाहिँ उता जाँदैछ, त्यही भएर अब सुसीहरू चाहिँ दुईजना यहाँ गफ गर्दै हिँडिरहेछ।
त्यही भन्छु।
सो आजको दसैँ चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै भयो। रमाइलो भन्दा पनि बनाइयो, खानेकुराहरू बनाइयो, खाइयो अनि टन्नै खाइयो। सो अब भाइको चाहिँ आज चाहिँ फर्किनै पर्ने अवस्था भएर चाहिँ अनि ऊ चाहिँ अहिले ब्याक टु आफ्नै ठाउँ चिबातिर, ए साइतामा। सो अब चाहिँ हामी स्टेसनमा छिरिसकेको छौँ। स्टेसनबाट चाहिँ हामी सिएफ गर्दैछौँ। भ्लगमा त आफै मात्रै बोल्ने हो नि त, अरूलाई बोल्नै दिँदैन।
हामीलाई पनि राख्नु भाइ।
किन भन न, यो त
लुगा यो
चामलको दानाहरू निधारमा लाएर के गर्दै हिँडेको होला भनेर भनिरहेको होला जापानिजहरूले।
अब आफ्नो कल्चर हो नि उनीहरू।
तेरो त के गरेको होला भन्दैछ, सोच्दै होला भनेर।
भन्दै होला। ला मेरो सोच।
मैले कुल्चिन
ला ला भाइ अब जान्छ।
न।
अब हिजो भोलि छुट्टी भएर आज यसो गफ गरेर बस्नु।
सो हामी चाहिँ स्टेसन चुरुमी स्टेसनमा आएर होइन,
आज मेरो तिहारमा अब मिलाउँ है होइन, मेरो के अरे मिलेछ भने म भर्खर मिलाउन चाहिँ खोज्छु, फेरि बिहानको त मिल्दै मिल्दैन।
अगाडि नै भन्छ नि त, बिहानको काममा चाहिँ कुनै हालतमा छुट्टी हुँदैन, बेलुकाको दिन मिलिहाल्छ नि। ल कति दिनमा अब 15-20 दिनमा मिलाएर भेट्न आउला।
फेरि भेट्नेछौँ।
त्यो दिन चाहिँ बिहानै आऊ, छिटै आएर।
के अब त
तपाईँको पनि छुट्टी हुन्छ नि मिलन बजार त्यस्तै हो।
ल
ल दिदी।
सायोनारा।
जाऊँ होइन अब, बाई बाई। ल बाई।
ल ल बाई, ल बाई, ल ल राम्रो जाऊ है भाइ, बाई।
के के गरेको
के गर्नु पर्यो, रमाइलो भयो दसैँ आज।
दसैँ लागिरहेछ नि सुशीलालाई,
मलाई त दसैँ लाग्यो नि, कस्तो मजा भयो टिका लगाएर।
मजा भयो।
तर मैले टिका लगाएर दक्षिणै दिनु त्यसैले त मलाई एक 10,000 चाहिँ दिएको भए म उयो गर्थेँ।
कसलाई दिएँ त मैले
अन्त अरे रेला गरेको,
पैसा, के टेन्सन हो तिमीलाई नि?
रेला गरेको हो। दसैँमा थाहा छ, दसैँमा मेन रमाइलो भनेको यो टिका लाउने त बहाना हो, तर दक्षिणा पाउने आश पनि हुन्छ क्या।
तिमीलाई त टेन्सनै पैसा त पैसा छ त नि तिमीलाई। के गर्ने हो त? अझै यत्रो बुढी भएर पनि पैसा दक्षिणै खोजिन्छ अहिले चाहिँ।
होइन, बच्चामा त्यस्तो हुन्थ्यो भन्न खोजेको, अहिले त हुँदैन।
यताबाट आऊ यता।
भाइ त गइसक्यो है, बिचरा गयो। कस्तो के भन्छ,
के कस्तो
आफूभन्दा सानोहरूको चाहिँ कस्तो माया लाग्ने नि, गयो जस्तो लाग्यो कि कस्तो नराम्रो लाग्यो, कस्तो नराम्रो लाग्छ नि त।
माया लाग्यो? रुनु त रोएन हौ। ओके
अनि अब यो विदेश जस्तो ठाउँमा होइन बसेका छन् भने त साथीभाइहरू हुन्छ, हामीलाई चाहिँ त्यस्तो हुने
ल पारे जाउँ साथी।
फिल हुने। ओहो
ए नराम्रो लाग्यो, रुनु त रोएनौ नि। हामी चाहिँ अब ब्याक टु फेरि हाम्रो घर जाँदैछौँ, किन भन्दाखेरि भाइलाई हामीले छोडिसक्यौँ, स्टेसनबाट पठाइसक्यौँ। सो अब हाम्रो घर जाने हो, हामी चाहिँ घर जाने हो।
हाम्रो को
अनि केही छैन यार, आजकल यो दसैँ हाम्रो चाहिँ यस्तै भयो, खाइयो पियो।
हतारको दसैँ होइन, तिनजनाले भयो भने रमाइलो भयो। तर नि त्यस्तो गफ गरियो बस्यो,
के चाहिँ गफ गर्यौ त तिमीले?
खालि यस्तो बढी बोल्नुहुन्छ कि मलाई रिस उठ्छ जस्तै।
र त के चाहिँ गफ गर्यौ त तिमीले भन्दैछु त। अनि दसैँ नै आए जस्तो भयो। ल रमाइलो ल।
अब यस्तो भयो, सबैजनालाई ह्याप्पी दसैँ, सबैजनालाई मिस भयो। तर के गर्नु अब, सबै यस्तै आफ्नो आफ्नो यस्तै छ काम होइन। विदेशको ठाउँमा छुट्टी मिल्दैन, अब कतिजनासँग भेट्न यता त्यता गर्न मन त थियो, तर के गर्नु अब काममा गएर आएर 2 घन्टा यसो बेलुकाको टाइममा यसो मनाइयो, यस्तै हो।
ल ठिक छ। अब हाम्रो आजको यो दसैँ स्पेसल भ्लग चाहिँ हामीलाई चाहिँ यहाँनिर आजको यहीँ एन्ड गर्छौँ होइन।
यस्तो देखाइदियो।
के हो त्यो नेल पलिस?
जापानमा आएपछि पहिलोचोटि लगाएको, लाउन पाइन्न यहाँ काममा, लाउन पनि पर्छ नि।
सो हाम्रो भ्लग चाहिँ आजको चाहिँ यहीँ अन्त्य गर्दैछौँ। अनि तपाईँहरू खतरा देखेको छ्या यहाँ गनाइरहेछ कि
मलाई चाहिँ कस्तो देखिरहेको छ, यहाँ घुमेको छु कि
खिचिरहेको छु त। सो हामी चाहिँ आज चाहिँ अब यहीँ भ्लग अन्त्य गर्दै फेरि पनि पारिजाउँ हो।
हेर पारी आउँ उता कुनाबाट जाउँ क्या, बोल्दै जाने
किन ए अझै बोल्ने? भ्लग अन्त्य गर्ने भनेको सुशीलाले फेरि बोल्नु भने अझै बोल्दै जाँदैछ हामी।
बोल्न पऱ्यो नि, देश विदेशमा भएको
यतापट्टि आउनु त हो है त। ल बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ न त।
कुरा मान्छेलाई लाज हुन्छ। ल ल अब यस्तै भयो हामी।